आज चाहिँ हामीले आफ्नै फार्म यो लगभग 40 रोपनीमा फैलिएको फार्ममा हामीले चाहिँ अल्ट्रा ऱ्यापिड पावर प्रयोग गरेर हामीले नै अनुसन्धान गर्दैछौँ। यसमा चाहिँ हामीले विभिन्न 40 भन्दा बढी प्रजातिका 300 बोट बिरुवाहरू हामीले राखेका छौँ।
यो औषधि अब हामीले बोट बिरुवामा प्रयोग गर्दैछौँ। हेर्नुहोस्, यो औषधि प्रयोग गर्दाखेरि चाहिँ अलिकति अब किरा लागेन, राम्रोसँग भएर गएपछि राम्रो सबैजनालाई पिखालु नहालौँ होइन, हामीहरूले यसबाटै किस्मत गर्दै जाउँ, सबैलाई राम्रो होस् भनेर चाहिँ हामीले नि गर्दैछौँ।
35-40 रोपनी जग्गामा फलहरू अनेक फल लगाएर गरिरहेको छु। सबै फलमा आफ्नो ऱ्यापिड पावर नै प्रयोग गरिरहेको छु र पहिला हेरेर अहिलेको ऱ्यापिड पावरमा चाहिँ केही फरक देखिएको छ हामीले।
नमस्कार, सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। हामी कार्यक्रम समृद्ध कृषि र कृषि सवाल तयार गर्नको लागि हामी विभिन्न ठाउँहरूमा पुगिराखेका छौँ। यहाँहरूले हामीलाई पछ्याइराख्नु भएको छ भने धेरै कार्यक्रमहरू हेर्नु भएको छ। हामी सकेसम्म भ्याएसम्म धेरैभन्दा धेरै ठाउँहरूमा पुग्ने र त्यहाँका विषयवस्तुलाई देखाउने प्रयास गरि नै रहेका हुने थियौँ। आजको श्रृङ्खलामा हामी पाँचखाल नगरपालिका काभ्रेमा छौँ। यो केराघारीभन्दा करिब करिब 200-300 मिटर माथि होला सायद, हामी त्यो उचाइमा रहेका छौँ र नवकिसान बायोटेक जुन इन्डस्ट्रिज अथवा चाहिँ यो कम्पनीले चाहिँ अल्ट्रा ऱ्यापिड पावर नामक प्रोडक्ट चाहिँ नेपाली बजारमा ल्याइराखेको छ र जसले रिसर्च फार्मको रूपमा यो ठाउँलाई स्थापना गर्दैछ। यसलाई रिसर्च केन्द्रको रूपमा अगाडि बढाउँदै गरेको परिप्रेक्ष्यमा चाहिँ यसले ल्याएका प्रोडक्टहरू अथवा अल्ट्रा ऱ्यापिड पावरका कृषिसँग सम्बन्धित उत्पादनहरूले के के काम गर्नेछन् भन्ने खालको कुरा देखाउनको लागि पनि आजको श्रृङ्खलालाई हामी विशेष बनाउने प्रयास गरेका छौँ। यस पक्कै पनि मैले अगाडि पनि भनेको थिएँ, अल्ट्रा ऱ्यापिड पावरले चाहिँ यो रिसर्च सेन्टरको रूपमा अथवा यो फार्मलाई चाहिँ स्रोत केन्द्रको रूपमा विकसित गर्दैछ र यो ठाउँमा के के उत्पादन भइराखेको छ यस विषयमा हामी थप जानकारी पक्कै पनि गराउनेछौँ। आजको श्रृङ्खलामा हामी विशेष अझै यहाँहरूलाई थप नयाँ कुराहरू आओस् भनेर पनि हामीले अलिकति बढी ब्रोड गर्ने प्रयासमा पक्कै पनि रहेका छौँ। हामी हजुर पक्कै पनि म नासपातीको बोट मुनि रहेको छु र हामी यति बेला पाँचखाल नगरपालिका वडा नम्बर 6 केराघारीभन्दा अलिकति माथि करिब 200-300 मिटर माथि हुँदो हो यो ठाउँमा रहेका छौँ र हामीले कार्यक्रम तयार गर्दैछौँ र अलि पछाडि मैले कटहर पनि देखिराखेको छु, एभोकाडो लगायतका विभिन्न फलफुलको चाहिँ बगैँचाको रूपमा विकसित हुँदैछ यो ठाउँ र यो चाहिँ नवकिसान बायोटेकले यो अल्ट्रा ऱ्यापिड पावर नेपाली बजारमा ल्याएको छ, जसले चाहिँ एउटा इन्डस्ट्रिजको रूपमा अगाडि बढाउनको लागि रिसर्च सेन्टरको रूपमा यो ठाउँलाई स्थापित पनि गर्दैछ। हामीले यहाँनिर चाहिँ नासपाती सँगसँगै टेस्ट गरेर हामीले आज कार्यक्रमलाई अगाडि पक्कै पनि बढाउनेछौँ। मैले नासपाती टेस्ट गर्दैछु, यहाँको लगभग लगभग बजारमा जान तयार हुँदैछ। हामी यसै गरी धेरै ठाउँहरूमा पुग्दै गर्दा चाहिँ त्यहाँका केही चिजहरू नयाँ कुराहरू पक्कै पनि ल्याउनेछौँ र पुराना कुराहरू पनि सँगसँगै ल्याउनेछौँ। उत्पादन भएका चिजहरूलाई अलि बढीभन्दा बढी ब्रोड गर्ने प्रयासमा पनि पक्कै पनि रहनेछौँ। यो जानकारी यहाँलाई गराउन चाहन्छु।
नमस्कार, मेरो एकमाया श्रेष्ठ हो। यो औषधि अब हामीले बोट बिरुवामा प्रयोग गर्दैछौँ। हेर्नुहोस्, यो औषधि प्रयोग गर्दाखेरि चाहिँ अलिकति अब किरा लागेन, राम्रोसँग भएर गएपछि राम्रो सबैजनालाई गाउँघरमा सबैले यही मात्रै गरी पाऊँ, अर्थ पिखालु नहालौँ होइन, हामीहरूले यसबाटै किस्मत गर्दै जाउँ, सबैलाई राम्रो होस् भनेर चाहिँ हामीले नि गर्दैछौँ।
नमस्ते, मेरो नाम रूपेश तिवारी, पाँचखाल वडा नम्बर 6बाट। हाल अहिले चाहिँ म खेती किसानी गर्दैछु। अहिलेको समयमा मैले चाहिँ ऱ्यापिड पावर प्रयोग गरेर खेतीपातीमा लगाइरहेको छु। लगभग 35-40 रोपनी जग्गामा यही मकै सकै, एभोकाडो, कागती फलहरू अनेक फल लगाएर गरिरहेको छु। सबै फलमा आफ्नो ऱ्यापिड पावर नै प्रयोग गरिरहेको छु र पहिला हेरेर अहिलेको ऱ्यापिड पावरमा चाहिँ केही फरक देखिएको छ। हामीले पहिला भन्दा अहिले केही फरक नै आइरहेको छ। अहिले अब बेलाको बेला कागती आइरहेको छ, सबै चिज भइरहेको छ, राम्रो भइरहेको छ। पहिला हेरेर ऱ्यापिड पावरको प्रयोगले हुँदो रहेछ। विषादी नै किन चलाउने ऱ्यापिड पावर चलाउने सकेसम्म हामीलाई नयाँ टेक्निक हो, नयाँ टेक्नोलोजी हो, आउँदैछ, गर्दैछौँ प्रयोग भइरहेको छ, राम्रो भइरहेको छ। हाल 2 वर्ष 3 वर्ष हुन लाग्यो मैले चाहिँ अहिले यही प्रयोग गरिरहेको छु। हाल हामी चाहिँ यो अब ऱ्यापिड पावरको अनुसन्धान यही प्लटमा गर्दै आइरहेको छौँ र अहिलेको टाइममा हामीसँग चाहिँ 200 प्रकारको बोट बिरुवाहरू छन्। लगभग रुखहरू बोट बिरुवाहरू गर्दाखेरि एभोकाडो अम्बा सम्बा गर्दाखेरि हाल 200 प्रजाति जति छन्। अब खेतीपाती गर्दै जाँदाखेरि अब रोप्ने मकै काँक्रो सबै लगाइरहेको छौँ हैन। यो ऱ्यापिड पावर लगाएपछि हाल अरू औषधि विषादीहरू हालिरहनु परेको छैन, अरू औषधि भनेको प्रयोग गर्नु परेको छैन र फल पनि राम्रो आइरहेको छ पहिलाभन्दा हैन। अरू विषादी प्रयोग गर्नुभन्दा अहिले यो उसले ऱ्यापिड पावरले गर्दाखेरि चाहिँ अल्ट्रा ऱ्यापिड पावरले गर्दाखेरि राम्रो भएर आइरहेको छ। किसानहरूलाई सहज हुने औषधि हो जस्तो लाग्छ यो।
नमस्ते किसान साथीहरू, आज हामी यहाँ पाँचखालमा आफ्नै फार्ममा आएको छौँ। हामीले अल्ट्रा ऱ्यापिड पावर जुन थाइल्यान्डबाट उत्पादित बायोपोलिमर नन टक्सिन फार्मिङको लागि हामीले पोल्ट्रीमा धेरै रिपोर्टहरूलाई हामीले देखाएको छौँ। आज चाहिँ हामीले आफ्नै फार्म यो लगभग 40 रोपनीमा फैलिएको फार्ममा हामीले चाहिँ अल्ट्रा ऱ्यापिड पावर प्रयोग गरेर हामीले नै अनुसन्धान गर्दैछौँ। यसमा चाहिँ हामीले विभिन्न 40 भन्दा बढी प्रजातिका 300 बोट बिरुवाहरू हामीले राखेका छौँ। यसमा चाहिँ फलफुलहरूदेखि लिएर तपाईँको बेसारसम्मको देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको नन टक्सिन फार्मिङको रूपमा हामीले रिसर्च फार्मिङको रूपमा हामीले यसलाई अहिले सुरु गर्दैछौँ। अब हामीले हजुरहरूलाई देखाउँछौँ यहाँ के के छ अहिले बिस्तारो हामी सँगै। यसमा मैले अघि भने जस्तै तपाईँहरूलाई हामीले चाहिँ यो इन्टिग्रेटेड फार्मिङ तरिकाको कन्सेप्ट बनाएको छौँ। यसमा चाहिँ अघि तपाईँले टेरेस पनि देख्नुभयो, त्यसमा एग्रो टुरिज्मको पनि कन्सेप्ट छ। प्लस यसमा नन टक्सिन फार्मिङको विषादी रहितको हामीले चाहिँ भिजन लिएर चाहिँ यसमा विभिन्न प्रजातिका बोट बिरुवाहरूको अनुसन्धान गर्दैछौँ। यसमा चाहिँ आफैले मल उत्पादन गरेर यसमा कुनै पनि केमिकलहरूको मिक्स नगरिकन हामीले चाहिँ सबै बोट बिरुवाहरू चाहिँ अहिले उत्पादन गरिरहेको छौँ। मुख्यतया हामीले अहिले अम्रिसो पनि लगभग 1-1.5 लाखको अम्रिसो हामीले हार्भेस्ट गर्न सकिन्छ एउटा सिजनमा। त्यस्तै रूपले हामीले कागतीहरू अघि भने जस्तै कफीहरू हामीसँग 8देखि 10 बोटसम्मको हामीसँग म्याकोडोनियालहरू छ। अनि तपाईँको वालनट छ, जापानिज वालनटहरू छ। यो सबै चिजहरू चाहिँ इन्टिग्रेटेड तरिकाले तपाईँको एउटै बोट मात्रै सबै राखेको छौँ हामीले। सबै बोटहरू चाहिँ तपाईँको हरेक थरीको बोटहरू चाहिँ ठाउँ ठाउँमा राखेको छौँ। अहिले चाहिँ 300-400 तरिकाको हामीले सानसानो बोटहरू अझै पनि हामीले थप्दैछौँ यसमा। अनि हामीले कफीको पनि नर्सरी उत्पादन गर्दैछौँ र विभिन्न अरू बोट बिरुवाहरूको पनि हामीले नर्सरी बनाएर चाहिँ हामीले यहीँबाट चाहिँ अनि किसानहरूलाई चाहिँ हामीले पुर्याउने उद्देश्य राखेका छौँ। हामी यो जुन चाहिँ हजुरले देख्नुभएको छ टेरेस, यसमा चाहिँ हामीले एग्रो टुरिज्मको हिसाबले हामीले टेरेस बनाएको छौँ। यहाँ चाहिँ तल हाइवे छ, हाइवेबाट आउने चाहिँ यात्रुहरूलाई यहाँ बसेर मेडिटेसन गर्नलाई, चिया कफी खानलाई क्याफे टाइपको हामीले यो बनाएको छौँ यो टेरेस। अनि सँगसँगै यो हाम्रो इन्टिग्रेटेड फार्मिङ हो, जसमा चाहिँ हामीले यो अल्ट्रा ऱ्यापिड पावर थाइल्यान्डको जुन नन टक्सिन जुन मल छ त्यसलाई चाहिँ हामीले त्यसको प्रयोगबाट चाहिँ हामीले विभिन्न प्रजातिका बोट बिरुवाहरू चाहिँ हामीले उत्पादन गर्दै आइरहेको छौँ। अहिले हामी नर्सरी पनि छ हामीसँग। इन्टिग्रेटेड फार्मिङमा चाहिँ हामीले अहिले लगभग अघि भने जस्तै 50 थरीको होला प्रजातिको 200-300 भन्दा बढी बोटहरू छ। स्पेसली हामीले अम्रिसोलाई फोकस गरेका छौँ, कफीलाई फोकस गरेका छौँ, त्यस्तै कागतीलाई भयो, तेजपत्तालाई भयो। अनि तपाईँको अरू नगदे बालीहरूमा हामीले अहिले मकै रोपेको छौँ। अहिलेलाई मकै, काँक्रो, सिबी जति पनि अब यो तरकारी बालीहरू छ सबैमा चाहिँ हामीले अहिले केमिकल यो 30-40 रोपनी जतिको जग्गामा कहीँ पनि हामीले केमिकलको प्रयोग गरेको छैनौँ। यसमा खालि हामीले यहीँको प्राङ्गारिक मलहरू, यहीँ पाउने जडीबुटीहरूलाई चाहिँ हामीले मल बनाएर र त्यसमा ऱ्यापिड पावरको मिश्रण गरेर मात्रै हामीले हेरिरहेको छौँ कस्तो उत्पादन दिन्छ, कति उत्पादन दिन्छ भनेर। अहिलेसम्म सन्तुष्ट छौँ हामीले जुन ऱ्यापिड पावरको रिसर्च गरेर हेर्दाखेरि चाहिँ विभिन्न बोट बिरुवामा हामीले गरेर हेऱ्यौँ, सबैमा चाहिँ एकदम राम्रो फल लाग्ने, चाँडै फल लाग्ने, किरा नलाग्ने। त्यसमा चाहिँ तपाईँको एन्टिबायोटिक सरी यो केमिकलहरूको जुन रासायनिक केमिकलहरू युरिया डिएपीहरू अहिलेसम्म हालेको छैन कुनै पनि, तर पनि हामीले उत्पादन चाहिँ राम्रो लिन सकिरहेको छौँ यहाँ। भने कालो बेसारदेखि लिएर तपाईँको अघि भनेपछि हरेक चिजहरू यहाँ टिमुर छ, कालो बेसार छ, कफी छ, कागती छ, एभोकाडोहरू छ, आँप छ, लिची छ, यहाँ विभिन्न प्रकारका फलफुलहरू चाहिँ हामीले अहिले हार्भेस्टिङ गर्ने टाइममा पुगेको छौँ। विगत 3 वर्षदेखि 4 वर्षदेखि हामीले निरन्तर रूपमा यसमा अनुसन्धान गरिरहेको छौँ। हेरौँ कस्तो हुन्छ, हामी तपाईँहरूलाई माथि देखाउँछौँ। केही फलफुलका बोटहरू अझै छन्, हामी माथि जान सक्छौँ। जुन भने यो हामीले पूर्णतया लोकल तरिकाले यो हामीले फार्मिङ गरिरहेको छौँ र यसैबाट हामीले चाहिँ बिउ बिजनहरू उत्पादन गरेर वितरण गर्ने हाम्रो लक्ष्य छ। यसमा चाहिँ मुख्यतया अघि तपाईँले भनेपछि यो इन्टिग्रेटेड फार्मिङ हो, जुन हामीले कल्टिभेसन गर्दाखेरि कस्तो हुन्छ भने एकै थरीको बाली सबैतिर लगाउँदाखेरि पनि उत्पादन त्यही हुने हो। हामीले विभिन्न थरीको बाली हामीले चाहिँ लगाउँदा पनि उत्पादन त्यही हुने हो। तर हामीले चाहिँ कस्तो गरेको छौँ यसमा रैथाने अझै हामीले मुख्यतया रैथानेलाई फोकस गरेर त्यसमा चाहिने अब विभिन्न प्रजातिका बालीहरू हामीले चाहिँ सङ्कलन गरेर त्यसबाट हामीले वितरण गर्ने पनि हामीले उद्देश्य राखेका छौँ र यसबाट पनि हामीले राम्रो आम्दानी लिन सकिरहेको छौँ। अहिले मुख्यतया हाम्रो फलहरू अहिले हार्भेस्ट गर्ने टाइम भइसकेको छ र साथै हामीले यो तुरुन्तै नगदे बालीको रूपमा लिने सागसब्जीहरू पनि उत्पादन गरिरहेको छौँ र सँगसँगै त्योसँगै ऱ्यापिड पावरको रिसर्च फार्म भनेर पनि हामीले अगाडि बढाइरहेको छौँ। यसलाई मैले किसानहरूलाई जानकारी दिन चाहन्छु, यो हामीले म चाहिँ युकेमा बसेर यो ऱ्यापिड पावरको जुन एउटा यसको मिश्रण हामीले त्यहाँ देखेको थियौँ, यसले चाहिँ बिना एन्टिबायोटिक कुखुराहरू कसरी उत्पादन गर्छ, बिना रासायनिक मल हालिकन, बिना पेस्टिसाइड हालिकन पनि कसरी बोट बिरुवाहरू हुर्काउन सकिन्छ भन्ने चाहिँ हामीले त्यहाँ पनि सिकेका छौँ धेरै कुरो। त्यो सँगसँगै प्रोडक्ट पनि त्यस्तै किसिमको छ, यो जुन हजुरले सोधे जस्तै यो आफैमा एउटा मल होइन तर उत्प्रेरक तत्त्वको रूपमा काम गर्छ। अहिले चाहिँ हामीले कृषिको कुरा गरेका छौँ, हामीसँग पोल्ट्रीको त हामीले रिपोर्टहरू हजुरलाई देखाइसकेका छौँ, सबै हामीले त्यो वितरण पनि गरिरहेको छौँ। र अहिले कृषिको लागि चाहिँ मुख्यतया हामीले चाहिँ यहाँबाट यसलाई स्प्रे गर्ने हो, foliar spray 1 ml equal to 1 litre रेसियोमा foliar spray गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले के फरक पायौँ भन्दाखेरि तपाईँको चाँडै उत्पादन हुने यो औसत समयभन्दा, अनि तपाईँको किरा नलाग्ने, अरू के अरे यो रसायन मलहरू हाल्नु नपर्ने भइरहेको छ। अहिले तपाईँलाई अहिलेकै जानकारी दिँदाखेरि पनि यो ठाउँ चाहिँ तपाईँको सिपी मकै भन्छ अहिले रोपिरहेको, यहाँ भरि सबै गाउँभरि सिपी मकै छ, तर हामी आफैले रिसर्च गरेर अर्को मकै हालेको, हाइब्रिड मकै हालेछौँ। यो फर्स्ट टाइम हो यो ठाउँको लागि। यो सक्सेसफुल भयो भने हामीले चाहिँ यहीँबाट सबै ठाउँमा वितरण गर्न सक्छौँ, त्यसको अनुसन्धान पनि भइरहेको छ। अहिले हामीले मुख्यतया रूपमा रिसर्च गरिरहेको छ, अहिले हामीले यो भोजपुरको अकबरे खोर्सानी लिएर आएको छौँ। त्यो खोर्सानी हामीले अहिले रिसर्च फेजमा राखेको छौँ। राम्रो अहिले चाहिँ राम्रो भएको छ, राम्रो आइरहेको छ अहिलेसम्म। त्यो बाहेक पनि अबको हाम्रो अझ योजनाहरूमा परेछ यो। अब हामी यसमा अघि भनेपछि इन्टिग्रेटेड फार्मिङ हो, यसमा हामीले लाइभ स्टक पनि चाँडै राख्दैछौँ, पोल्ट्री पनि हामीले लगभग 500-700 लोकल कुखुराको सेल्टर बनाइसकेका छौँ, यहीँ माथि छ। अनि तपाईँको 8-10 वटा गाई राख्ने एउटा हाम्रो क्याटल हाउस एउटा तयार हुँदैछ त्यो पनि। अनि लगभग 100 देखि 150 वटासम्म बाख्राको चाहिँ हामीले एस्टिमेटेड गरेका छौँ यहाँ पाल्नलाई, किनभने घाँसहरू हामी यहीँ आफै उत्पादन गर्छौँ, बाख्राहरूलाई त्यो कारणले सजिलो पनि भयो। अर्को कुरा यहाँको जुन गाईहरूबाट आउने मलहरू यहीँ काम लाग्ने भयो, प्लस हामीले यहीँबाटै नै तपाईँको यहीँ पाउने जडीबुटीहरू जस्तै तितेपातीहरू, तपाईँको यो बनमाराहरू, अरू सबै यो गाईको पिसाबहरू सबै मिश्रण गरेर हामी आफै एउटा यहीँ जैविक मल बनाउँछौँ यहीँबाट। त्यो कारणले हामी चाहिँ अनि विषादीरहित कृषि प्रणालीमा चाहिँ हामीले आधारित भएर चाहिँ हामीले यो कृषि पेसा चाहिँ अहिले निरन्तर दिइरहेको छौँ। म किसानहरू साथीहरू दाइहरूलाई के भन्न चाहन्छु भने यो फार्मिङ मेथड गर्दाखेरि एउटा इन्टिग्रेटेड फार्मिङ त भइहाल्यो। हामीले अहिले कुन तरिकाले गरिरहेको छौँ भने एउटा क्यास क्रपको रूपमा गरिरहेको छौँ, तुरुन्तै आउने बाली जस्तै अहिले भने नि मकै सँगसँगै हामीले ल्याउने भटमासहरू, यो फर्सीहरू, यो 3 महिनाको नगदे बालीहरू एउटा हाम्रो एउटा त्यो माध्यम छ। अर्को हजुरले यहाँ देखिहाल्नुभयो यो फलफुलको बोटहरू, यो तपाईँको 2 वर्ष लाग्छ आउन, 2-3 वर्ष लाग्नेहरू फार्महरू एउटा त्यो सेक्टरमा गएको छौँ। अनि अर्को चाहिँ हाम्रो एउटा 5-6 वर्षपछि फल्ने रुखहरू, 3टा किसिमको हाम्रो एउटा आयको स्रोत हामीले यसरी बनाउँछौँ। त्यसो गर्दा कस्तो भने हामीलाई यसमा चालु खर्च पनि आइरह्यो यस सञ्चालन गर्नलाई, त्यो सानसानो क्रप्सहरूले, भेजिटेबल्सहरूले, र एकमुष्ट हामीले अब यो हार्भेस्ट गर्न पनि वर्ष 2 वर्षमा एकैचोटि हार्भेस्ट गर्नलाई सबै फलफुलहरूको उत्पादन गर्दाखेरि हामीसँग लगभग यो एस्टिमेटली मन्थली तपाईँको 8 देखि 10 लाखसम्मको कारोबार गर्ने हिसाबमा हामीले एस्टिमेट छौँ अहिले चाहिँ त्यो भइरहेछ। ल जस्तै तपाईँहरूले यहाँ देख्न सक्नुपर्छ, जस्तै तितेपातीहरू छ, अनि बनमाराहरू छ, अनि सुरोहरू छ, अनि यसै सम्बन्धी हामीले चाहिँ एउटा झोलमल त्यो तयार पार्न सक्छ। यो पेस्टिसाइडै भन्न सकिन्छ, हामीले चाहिँ अर्ग्यानिक पेस्टिसाइड भनौँ न, यसको मिश्रणबाट चाहिँ हामीले फोलियर स्प्रे बनाउन सकिन्छ। यसमा चाहिँ अब गाईको पिसाबहरू मिक्स गरेर यही भएको जडीबुटीहरू आफै उत्पादन भएको यो होइन, हामीले रोपेको हुने आफै आएको उत्पादन भएको चिजहरूलाई नै हामीले चाहिँ यसलाई नै सदुपयोग गरेर मल बनाउन सकिन्छ। यसलाई नै हामीले चाहिँ अब अन्त बजारमा पनि अहिले राम्रो बजार लिइरहेको छ तितेपातीहरूले पनि। अब यसरी नै हामीले गर्न सकिन्छ, एउटा लोकल तरिकाले अर्ग्यानिक फार्मिङ गर्न सकिन्छ, विषादी रहित तरिकाले पनि कृषि गर्न सकिन्छ भन्ने चाहिँ एउटा उदाहरण हो यो फार्म चाहिँ। तपाईँहरू भिजिट गर्न आउन सक्नुहुन्छ, यो 5 खालमा पर्छ। अरू कुनै जानकारीहरू तपाईँलाई चाहिएको छ भने मसँग सम्पर्क गर्न सक्नुहुन्छ, म यस सम्बन्धीमा प्राविधिक जानकारीहरू पनि दिन सक्छु तपाईँहरूलाई। अब अन्तिममा भन्दाखेरि अब किसान दाजुभाइहरू, हामी यहाँ समस्त अब यहाँ कृषि पेसामा आबद्ध सम्पूर्ण किसान साथीहरूलाई चाहिँ म के सुझाव दिन चाहन्छु भने हामी यो बाँझो खेत राखेर हामीले विदेश पलायन हुनुभन्दा आफ्नै ठाउँमा आफ्नै बारीमा चाहिँ हामीले गरेदेखि हरेक चिजहरू फलाउन सकिन्छ, यसैबाट राम्रो आम्दानी लिन सकिन्छ र बाहिर गइराख्नु पनि पर्दैन। यहीँबाट हामीले अहिलेको जति युवाहरू बाहिर जानुभएको छ उहाँहरूले पनि आफ्नो देश फर्केर अब कृषि पेसा गर्नुभयो भने हुन्छ, कृषि पेसाबाट पनि राम्रै हुन्छ। अझै यो त हामीले अझै नन टक्सिन फार्मिङ भनिहालेँ मैले तपाईँलाई, विषादीरहित कृषि प्रणालीमा हामीले चाहिँ यो अहिले रिसर्च फार्म फेज गर्दैछौँ। अहिलेको अवस्थासम्म आउँदाखेरि हामीले जुन हाम्रो आफ्नै उत्पादन अल्ट्रा ऱ्यापिड पावर प्रयोग गरेर गरिरहेको जुन रिसर्च छ अहिलेसम्म हेर्दाखेरि चाहिँ सबै राम्रो छ, उत्पादन पनि राम्रो दिइरहेको छ। यसमा अरू कुनै हामीले विषादी अहिलेसम्म हालेको छैनौँ। हेरौँ के हुन्छ अबको अर्को सिजनमा यसले कस्तो प्रतिक्रिया दिन्छ, अनि त्यसै अनुसारले हामी चाहिँ किसान साथीहरूलाई चाहिँ हामीले यही अनुसारले बुझाउँदैछौँ।
हजुर, पक्कै पनि आजको श्रृङ्खलामा हामी नवकिसान बायोटेकले उत्पादन गर्दै गरेको अथवा रिसर्च फार्ममा हामी रहेर चाहिँ करिब करिब दिनैभर हामी यो फार्ममा चाहिँ उत्पादन भएका चिजहरूलाई निहाल्दै गर्दै गर्दा साँझ पर्न लागेको छ। यो समयमा चाहिँ हामी अल्ट्रा ऱ्यापिड पावरको जुन रिसर्चबाट उत्पादन भएका उत्पादनहरूलाई पनि हामी सँगसँगै निहाल्ने प्रयास पनि गऱ्यौँ र विभिन्न व्यक्तित्वहरूसँग कुरा पनि गऱ्यौँ। यहाँहरूलाई पक्कै पनि यो कुराकानी मन परेको छ अथवा विकल्पको रूपमा पनि हामीले एउटा कुनै चिजहरू छ जैविक क्षेत्रमा लाग्न चाहनेको लागि विभिन्न विकल्पहरू छन्, यसैमध्येमा अल्ट्रा ऱ्यापिड पावर पनि एउटा सही विकल्प बन्न सक्छ भन्ने खालको सन्देश पनि यहाँहरूलाई पक्कै पनि प्रवाह गर्दै थियौँ। आजको श्रृङ्खलाको समय सकिने सकेको छ। विशेष गरी हामीले विभिन्न ठाउँहरूमा पुगेर विभिन्न ठाउँहरूका कुराहरूलाई, गतिविधिहरूलाई समेट्दै गर्दा चाहिँ कृषि क्षेत्रमा भएका सम्भाव्यताका कुराहरू, बजारका कुराहरू र प्राविधिक कुराहरूलाई हामी अलिकति ज्ञान आर्जन गरेर अगाडि बढ्यौँ भने त्यसबाट आउने प्रतिफल, त्यसबाट आउने सफलता अब्बल छ, सबल छ, सफलता छ भन्ने खालको कुरालाई हामी कार्यक्रममा अलिक बढी ब्रोड गरेर चाहिँ त्यस्ता कुराहरूलाई उजागर गर्ने प्रयासमा पक्कै पनि रहन्छौँ र आजको श्रृङ्खलामा पनि हामी यो प्रयासलाई अगाडि पक्कै पनि बढाएका छौँ भन्दै आजको श्रृङ्खलाको समय सकिने सकेको छ। यहाँहरूले कार्यक्रम समृद्ध कृषि GNN टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ हेर्न सक्नुहुन्छ हरेक दिन साँझ 6:30 देखि करिब करिब 7 बजीसम्म र भोलिपल्ट बिहान पुनः प्रसारणको रूपमा चाहिँ 8:30 बजीदेखि बिहान 9 बजीसम्म करिब करिब हेर्दै सुन्दै आउनुभएको छ भने हामी नेपाल एफएम नेटवर्क मार्फत 38वटा रेडियोमा प्रसारित भइरहेका छौँ कार्यक्रम कृषि सवालबाट र एग्रो टाइम्स टिभी र एग्रो टाइम्स मन्थलीको जुन फेसबुक पेज, एग्रो टाइम्स टिभीको चाहिँ युट्युब च्यानल जुन एग्रो टाइम्स मिडिया नेटवर्कको आधिकारिक युट्युब च्यानल र फेसबुक पेज रहेको छ र हामी त्यहाँबाट पनि यो कार्यक्रमलाई आर्काइभको रूपमा राख्ने गरेका छौँ भन्दै आजको श्रृङ्खलाको समय फेरि पनि सकिएको छ। मैले अगाडि भनिसकेको पनि छु। यद्यपि यहाँबाट थप जानकारीको लागि नम्बर दिन चाहन्छु 9851097192, 9851097192मा टेलिफोन, SMS अथवा वाट्सएप गरेर पनि आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ भन्दै असीम सापकोटा यति बेला काभ्रे पाँचखाल नगरपालिका वडा नम्बर 6 केराघारीभन्दा अलिकति माथिल्लो भेग करिब 200-300 मिटर माथि नै छ होला सायद, यो ठाउँबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।